दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी केशव अधिकारी हुनुहुन्छ। उहाँसँग देशको बदलिदो राजनीतिका कुराकानी गर्दैछौँ, किनभने यति बेलाका गृहमन्त्री सुदन गुरुङ सोफामा सुत्दै एउटा कपडाले सोफामा सुतेको फोटो सार्वजनिक गर्नुभएको छ। उहाँले के लेख्नुभएको छ भने फेसबुक स्ट्याटसमा जनताभन्दा सरकारमाथि कहिले पनि हुँदैन भनेर स्ट्याटस लेख्नुभएको छ। उहाँ अहिले चौतर्फी चर्चाको शिखरमा हुनुभएको छ। बिचौलिया भट्ट जो बिहान सरकार बन्दाखेरि बेलुका नै सरकार परिवर्तन गर्न सक्ने क्षमता भएका बिचौलिया नामुत एउटा बिचौलिया भट्टलाई पनि समात्नु भएको छ भने सानो एउटा यातायात कार्यालयमा रहेका बिचौलियादेखि सरकार परिवर्तन गर्न सक्ने सम्म रहेका बिचौलियाहरूलाई धमाधम समात्ने काममा अगाडि अग्रसरका रूपमा देखिएका छन् भने अर्कोतर्फ सुदन गुरुङ छड्के हान्नेदेखि लिएर जताततै अग्रसरको रूपमा अगाडि बढिरहेका छन्। यसले गृहमन्त्रीको चाप बढेको हो कि अथवा के भएको, साँच्चीकै गृहमन्त्रीले चाहेको खण्डमा काम गर्न सक्दा रहेछन् नि भन्ने एउटा ज्वलन्त उदाहरण पेश गरिराखेको यो उदाहरण छ। आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
निरगजी नमस्कार।
गृहमन्त्री सुदन गुरुङ सुतेको अवस्थामा छन्, गृहमन्त्री सोफामा सुतेका छन्, जनताभन्दा माथि सरकार हुँदैन भनेर स्ट्याटस पनि लेखेको अवस्था छ। दिनरात कामको चाप बढेको हो कि के हो बुझ्न सकिने अवस्था छैन। साँच्चीकै गृहमन्त्री आँटिला मान्छे रहेछन् जो दीपक भट्ट बिहान सरकार बनेपछि बेलुका सरकार परिवर्तन गर्न सक्ने क्षमता राख्न सक्ने व्यक्ति र यातायात कार्यालयका साना बिचौलियालाई पनि उहाँले समातेर झ्यामका झ्याम थुन्ने काम गरिराख्नुभएको छ। पूर्व प्रधानमन्त्री, गृहमन्त्रीदेखि लिएर सबैलाई तपाईँले कसरी हेर्नु भएको छ?
अघि सुरुमा तपाईँले भन्नुभयो नि निरगजी, जनता भन्दाखेरि माथि सरकार हुँदैन।
सरकारमाथि हुँदैन,
सरकार माथि हुन्थ्यो भने हिजोका सरकारहरू किन यसरी बढारिए? जनतै त हो नि त शक्तिको स्रोत त, जनतै रहेछ नि त, नभए त हिजोकै चाहिँ नि के अरे पात्रहरू नेपालको राजनीतिमा सत्तामा हुन्थ्यो होला नि।
हो, जनतै रहेछ।
उहाँले भने ठिक हो, जनताको शक्तिको स्रोत भनेको जनतै हो। त्यही शक्तिले आज नयाँ चाहिँ नि शक्ति जन्माइदिएको छ हो। अब सुदनजीको नाम लिनुभयो एकदम पर्फेक्ट, तर यसमा प्राइम मिनिस्टरको नाम पनि छुटाउन हुँदैन।
हो, बालेन शाहको नाम पनि छुटाउनु हुँदैन, छुटाउनै हुँदैन।
छुटाउनै हुँदैन होइन। किन हुँदैन भने यो प्राइम मिनिस्टरलाई एभ्रिथिङ चाहिँ नि मलाई लाग्छ नोटिसमा हुन्छ, उहाँलाई जानकारी नदिकन, किनभने उहाँ त मन्त्री परिषदको त हेड हो नि होइन।
हेड हो, हेड
उहाँलाई पनि सबै कुराहरू उहाँको संज्ञानमा जानकारीमा त हुनुपर्छ नि। त्यसले अब एकातिर सुदनजीको चाहिँ नि जोस जाँगर, उहाँ त पहिले नै भनौँ न अब यो के अरे आन्दोलन पछि नै उहाँको सक्रियता एकदमै देखिएको थियो होइन।
हो,
बोल्ने बढी मनमा जे लाए बोल्ने, प्याट्ट बोल्ने, मनमा कुरा नराख्ने होइन। अहिले त्यो के अरे अहिले चाहिँ झन् सत्तामै जानुभयो, झन् त्यो गृहमन्त्रीमै जानुभयो होइन। गृहमन्त्रीमा गएपछि अहिले राम्रो एउटा सन्देश दिने खालका कामहरू पनि भएका छन्। तपाईँसँग पनि मैले बोलेको छु। मैले के भनेको थिएँ भन्दा अहिलेको सरकारकोले सत्ता सञ्चालन गरेको दिनदेखि यदि बिचौलिया दलालहरू, तपाईँसँग पनि बोलेको छु मैले धेरैचोटि, मन्त्रालयको ढोकामा सिंहदरबारमा देखिएनन् भने सुशासन चाहिँ नि को सुरुवात भयो भनेर बुझ्नुपर्छ भनेको थिएँ कि थिएन?
तस्कर, ओ हो।
अहिले बिचौलिया सङ्घको अध्यक्ष नै चाहिँ समातिनु भएको छ। बिचौलिया भनिन्छ आज
जो चाहिँ बिहान सरकार भने बेलुका परिवर्तन गर्न सक्ने आँट राख्ने, प्रधानमन्त्री नै चेन्ज गर्न सक्ने।
मैले आज कता पेपरमा पनि त्यस्तै त्यस्तै आएको छ कि भन्नाले बिचौलिया सङ्घको केन्द्रीय अध्यक्ष नै अहिले चाहिँ नि पक्राउ पर्नुभयो।
अध्यक्ष
अब म यहाँ कुरा के भन्न चाहेँ भने हिजोका सरकारहरूले सुशासन समृद्धि र विकासको नाम कहिले पनि के अरे व्यक्त गर्न छुटाउनु भएन। प्रत्येक दिन जस्तो सुशासन छ, भ्रष्टाचार छैन। यी बिचौलियाको पक्राउले त्यो अभिव्यक्तिलाई गतिलो चाहिँ नि सन्देश दियो, गतिलो झापडै हान्यो, हो कि होइन?
गतिलो झापडा।
ल भन्नुहोस् न, किन सुशासन थियो भने यिनी यही यस्ता बिचौलियाहरूलाई हिजो किन समातिएन, जसको नाम करिब करिब हप्तामा दुईचोटि त पेपरमा आउँथ्यो नि होइन।
आउँथ्यो, हो आउँथ्यो।
हतियारको चाहिँ नि उसलाई के अरे खरिद किनबेचलाई लिएर अन्य चाहिँ ठेक्का पट्टा के के हो म त बुझ्दिनँ यो आर्थिक कारोबार, अर्बौँ अर्बको हेर्नुहोस् त होइन।
पट्टा अरबौँ अरब चलखेल।
मलाई पनि त्यो बेलामा त्यो व्यक्ति चाहिँ नि के अरे निर्वाध चाहिँ नि हिँडडुल गरेको देख्दाखेरि किन नेताजीहरूले अभिव्यक्त गर्नुहुन्छ कि मुलुकमा सुशासन छ, विकास भइरहेछ, समृद्धि छ, किन भन्नुहुन्छ जस्तो लाग्थ्यो कि अहिले यिनको गिरफ्तारीले एकदमै गतिलो झापड दिएको जस्तो लाग्छ। हेर्नुहोस्,
ओके, भनेपछि सुदन गुरुङ साँच्चीकै नेपाल आमाले एउटा सपुत, एउटा आँटिलो छोरा जन्माए सुदन र बालेनलाई। उनीहरूको जोडी ट्याक्कै मिलेको छ, हाइट पनि छोटो छोटो, काम गर्न सक्ने आँटिला, त्यो हिँडाइ कुदाइ होइन, रातिको एयरपोर्ट चेकिङ हो कि यातायात कार्यालयमा चेकिङ हो कि सबै ठाउँमा उहाँको दौडधुप हेर्दाखेरि लाग्छ अब चाहिँ देशमा सुशासन आएको भन्ने महसुस हुन थाल्यो अब जनतालाई।
होइन, निरीक्षण गर्नुपर्छ एकदम आकस्मिक, अझ पूर्व जानकारी नदी पनि गर्नुपर्छ होइन, अवधि गर्नुपर्छ, आकस्मिक गर्नुपर्छ होइन, गर्नुपर्छ। त्यो त्यसकै कमीले त हो नि हिजो। तर एउटा कुरो के पनि बुझ्नु पर्यो भन्दाखेरि जुन जुन ठाउँमा उहाँले निरीक्षण गर्नुभएको छ, निर्देशन दिनुभएको छ, साँच्चीकै उहाँको निर्देशन कार्यान्वयन गर्ने तहमा, स्तरमा, क्षमतामा ती निकायहरू छन् कि छैनन्? चाहे सिडिओ अफिस होला होइन, गृह मन्त्रालयको मातहतको होला, हाम्रो प्रहरी प्रधान कार्यालय नक्साल होला, अन्य युनिटहरूमा पनि त उहाँ जानुभएको छ नि, धेरै ट्राफिकमा जानुभयो, सबै ठाउँमा जानुभयो। यो चाहिँ नि प्रशंसनीय चाहिँ नि यो काम हो होइन। तर उहाँ गइसकेपछि जब निर्देशन जसरी दिनुभएको छ त्यो निर्देशनलाई कार्यान्वयनको तहमा लैजानको लागि त्यो स्रोत र साधन पनि छ कि छैन, त्यसतर्फ पनि उहाँले अलिकति संवेदनशील भएर होइन त्यो जुटाइदिनु भयो भने प्रहरीलाई पनि निर्देशन अनुसारको काम गर्न चाहिँ नि सहज हुन्छ कि।
ध्यान दिन।
हेर्नुहोस्,
धमाधम एकपछि अर्को समात्ने काम दिन प्रतिदिन चलिरहेको छ। दिनमा एकजना दुईजना एकजना दुईजना समातिराखेको अवस्था छ। सुदन गुरुङको गुड मर्निङ र केही न केही सन्देशले एक न एकजना समातिएको अवस्था छ। आज उहाँ गृह मन्त्रालयमै सुत्नु भएको अवस्था छ, जहाँ सोफामा सुत्नु भएको छ। गृह मन्त्रालयमै बस्नुपर्ने बाध्यता अथवा उहाँले अब 24 घन्टा गृह मन्त्रालयमै बसेर काम गर्ने सोच राख्नु भएको जस्तो महसुस भयो। के उहाँले त्यहीँबाट काम गर्न सक्नुहुन्छ 24 घन्टा?
होइन सधैँ हेर्नु निरगजी, सधैँ त यस्तो सम्भव त हुँदैन होइन, गर्न पनि हुँदैन सधैँ यस्तो। तर उहाँले के भन्दा सुरुवाती चरणमा एउटा चाहिँ नि पद्धति बसाल्न खोज्नु भएको कि जस्तो लाग्छ कि मलाई होइन। पद्धति त्यहाँ गृह मन्त्रालयमा स्ट्यान्ड बाई बस्ने बित्तिकै तपाईँको सेवादायक निकायहरू त अलि अलर्ट हुन्छ नि हुने भयो नि त, कुन बेला कता चाहिँ नि गृहमन्त्रीजी आउनुहुन्छ थाहा हुन्न भनेर चाहिँ नि अलर्ट हुन्छन् नि हेर्नुहोस् होइन। त्यो भनेको के भन्दाखेरि सेवा चाहिँ नि प्रभावकारी हुनु हो कि, प्रभावकारी हुनु हो, विश्वसनीय हुनु हो, भरपर्दो चाहिँ नि हुनु हो। हेर्नुहोस्,
ओके, अब यो अलिकति इतिहासको पनि कुराकानी जोडौँ। यहाँ चाहिँ हाम्रो नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाह जो गोर्खाका राजा हुनुहुन्थ्यो, त्यसपछि नेपाल एकीकरण गर्नुभयो र यो नेपालमा नेपाल भन्ने नाम अथवा हामी अहिले नेपालका एउटा नागरिक बनेका छौँ। उहाँले यो देशलाई एकीकरण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। गोर्खाकै सुदन गुरुङ अहिले जो पूर्व गृहमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर देशका ठुला ठुला भ्रष्टाचारसँग जोडिएका बिचौलियाहरूलाई समात्ने काम एउटा सुशासनको भूमिकामा बसेर काम गरिराख्नु भएको छ। गोर्खाको माटोले राम्रो र नराम्रो दुइटै मान्छे दिएको हो कि के हो भन्नुहोस् त?
तपाईँले नराम्रो भन्नाले सन्दर्भ कुन कुरालाई लिएर?
जस्तै बाबुराम भट्टराईहरू बिचमा आउनुभयो, बिचमै हराउनु भयो।
होइन, अब व्यक्तिहरूको काम गर्ने स्वभाव हुन्छ, स्टाइल हुन्छ होइन, इमान्दारिता हुन्छ। अब त्यो चाहिँ नि अब अहिले भनौँ न सुदनजीमा सुरुवाती दिन छ, देखिया छ त्यो कुराहरू। मैले जति तिनवटा विशेषण लगाएँ त्यो चाहिँ नि देखिया छ अहिले। यसै गरेर उहाँहरू सम्भवतः यसमा अलिकति पनि तलमाथि हुन्छ जस्तो मलाई लाग्दैन, किनभने भर्खरको हुनुहुन्छ, यङ हुनुहुन्छ, एउटा उहाँलाई यो गर्नकै लागि चाहिँ नि त्यत्रो मत पनि आएको हेर्नुहोस्। त्यसले गर्दा यो प्राइम मिनिस्टरजीको निर्देशनमा सुदनजीले उहाँको आफ्नो पनि इनिसिएसनमा होला होइन, अब आफ्नो हरेक कुरा त चाहिँ सोधिराख्न पनि परेन नि, दैनिक सञ्चालनका कुराहरू काम गरेपछि जाहेर गर्ने त्यो त छँदैछ, सिस्टमै हो होइन। त्यसले अब सुरुवाती दिनमा तपाईँले भने जस्तो राम्रै गोर्खाले राम्रै व्यक्ति चाहिँ नि निर्वाचित गराएर चाहिँ नि पठाएको देखिन्छ आजसम्म हेर्नुहोस्।
ओके, दीपक भट्ट समातिसकेपछि पूर्व प्रधानमन्त्रीहरू पनि जेल जान सक्ने सम्भावना के देख्नुहुन्छ?
अब हेर्नुहोस् निरगजी, अब के हुन्छ भन्दाखेरि बिचौलियाहरूले काम गर्दाखेरि प्रत्यक्ष रूपले पूर्व प्राइम मिनिस्टरजीहरूसँग संवाद त होला, तर लेनदेनको त त्यस्तो प्रत्यक्ष रूपले होला जस्तो त मलाई लाग्दैन। तर पनि उहाँहरूको संरक्षण बिना त कसरी भयो यो होइन? उहाँहरूको चाहिँ नि बिचौलिया के अरे त्यो बेलामा सत्तामा रहेका होइन, तपाईँले प्राइम मिनिस्टरहरूको नाम लिनुभयो होइन, उहाँहरूको लेभलसम्मको चाहिँ नि संलग्नताको के होला त्यो त अब उहाँलाई सोधेपछि थाहा हुन्छ नि। अब यो दीपक भट्टलाई केरकार, प्रशस्त केरकार त होला नि त। केरकार गरेपछि, छानबिन गरेपछि बल्ल उहाँको सत्ता सञ्चालनमा रहेका पात्रहरू को कोसँग चाहिँ नि उहाँको हिमचिम भेटघाट, अब होटलमा, पहिला त कार्यालयमा गएर भेटघाट हुन्थ्यो, पछि त होटलमा। हेर्नुहोस्, पदाधिकारीहरू नै होटलमा जाने, त्यो त 5 स्टार त उहाँहरूको लागि त चिया चमेना जस्तै भयो नि, होइन?
त्यो पनि सानो होटल होइन, 5 स्टार होटलहरूमा।
त्यो त केही न केही उहाँहरूको लागि। त्यसले अब त होटल 5 स्टार होटलहरू उहाँको चाहिँ लेनदेनका केन्द्र हुन्थे। यही पूर्व प्राइम मिनिस्टरजीको पनि एकजना सल्लाहकारको पनि नामै आयो नि फोटो समेत। साँचो कुरो त अब हामीलाई थाहा छैन, यतै बालुवाटारको कुन होटलमा लेनदेन हुन्थ्यो भने नि, होइन, हुन्थ्यो, फोटै आएको थियो, लेनदेन हुन्थ्यो भन्यो।
हो, लेनदेन हुन्थ्यो भन्ने फोटै
भनेपछि अहिले त होटलमै सबै यो अनैतिक कारोबारहरू के होइन, इलिसिट कारोबारहरू होइन, अवैध कारोबारहरू त सबै चाहिँ नि होटलबाट हुन्छ। त्यसले गर्दा अब को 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 संलग्न थियो, उहाँलाई चाहिँ नि खुलेरै चाहिँ नि के अरे संरक्षण दिने को को हो त, अब त निक्लिन्छ होला नि त। अब हेर्नुहोस्, हो, उसले पनि बोल्नु पर्यो।
अब निकाल्नु पर्छ।
अब आजसम्म त त्यही चाहिँ नि सरकारको सहयोग लिएर चाहिँ नि अर्बौँ चाहिँ नि के अरे को चाहिँ नि खेल खेल्न थालिसके, खेलिरहेका रहेछन् नि त यिनी त।
ओके। ओहो हो हो।
अब त अनुसन्धानको दायरामा आएपछि त निकायहरूले त चाहिँ नि प्रमाण खोज्छ नि, खोतल्छ नि अब त, किनभने अदालतमा मुद्दा चाहिँ नि फेल नहोस्, सामान्य धरौटीमा नछुटोस् भनेर त अनुसन्धान गर्ने निकायहरूले त अब भित्रै पसेर तपाईँको खोतल्छ त। अब
अब अर्को विषयवस्तुतिर कुराकानी गरौँ। हिजो पहिलो दिन संसदीय जुन बस्यो सिंहदरबारमा, त्यहाँ चाहिँ नेकपा एमालेका निमित्त अथवा कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले 7 मिनट 8 मिनट कति बोल्ने समय पाएका रहेछन्।
हजुर,
त्यसमा नेपालको सुरक्षाकर्मी, सेना, त्यति बेलाको तत्कालीन सरकार सुशीला सरकार, न्यायालय र सबैले चाहिँ रासोपालाई जिताउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरे, टिओबीदेखि लिएर सबैले। के यतिका निम्ति मात्रै सिंहदरबार जलाइएको हो, के यतिका निम्ति मात्रै भनेर उहाँले बोल्नुभयो। उहाँको त्यो बोलीलाई अर्का उपाध्यक्ष विष्णु जो अर्थमन्त्री पनि भइसक्नुभएका व्यक्तिले पनि त्यसलाई घोषपेच सुरु गरिसक्नु भएको छ। तपाईँहरूले चाहिँ यसलाई कसरी लिनु भएको छ?
उहाँले त्यति भनिरहँदा त्यही पोडियमबाट सुरक्षाकर्मीले निर्वाचनमा चाहिँ नि यो के अरे अभूतपूर्व मतमा चाहिँ नि सुरक्षाकर्मीको पनि सहयोग रह्यो भनेर त्यो प्रमाण दिएको भए त राम्रो हुन्थ्यो होला नि त। तपाईँहरूको त्यस्ता बखमपुसे कुरा अब कसैले पनि पत्याउँदैन, हेर्नुहोस्, पत्याउँदैन। आधारहीन कुरा बोल्न हुन्छ? एकछिन मानौ ल, सुरक्षाकर्मीले सेनाले सहयोग गरेर ल एकछिनलाई प्रमाण छ?
नेपाली सेनाले सहयोग गर्यो
छ प्रमाण? उहाँको यो अभिव्यक्तिलाई त मैले 1% पनि के अरे महत्त्व दिन्न, होइन। सुरक्षाकर्मीहरूलाई तपाईँहरूले बरु तपाईँहरूको चाहिँ नि समयमा दुरुपयोग गर्नुभयो, यसपटक चाहिँ नि सुरक्षाकर्मीले इमान्दारीका साथ चाहिँ नि काम गरेको छ। तपाईँहरूले हिजो इमान्दारीका साथ काम गर्न खोज्ने सुरक्षाकर्मीलाई दुरुपयोग गर्नुभयो, यसपटक चाहिँ नि के अरे मजाले इमान्दारीका साथ चाहिँ नि के अरे शान्ति सुरक्षा राख्ने सवालमा, मतदान गर्ने सवालमा होइन, मतदातालाई के अरे धम्क्याउने सवालमा होइन, सुरक्षा, मतदाताहरू सुरक्षित तवरले आउन्, सुरक्षित तवरले ब्यालेट बक्समा मत हालुन् र सुरक्षित तवरले आफ्नो घरसम्म जाउन् भनेर हदैसम्म चाहिँ नि सहयोग के अरे सुरक्षा व्यवस्थापन चाहिँ नि गरेको भएर यो तहको मत पनि आएको।
तर्साउने, धम्क्याउने गर्ने होइन।
त्यसले गर्दा यो आधारहीन कुराहरू बोल्दाखेरि प्रमाण समेत बोलिदिनु भयो भने अझ राम्रो हुन्छ। तपाईँहरूको कुरा हावादारी हो भनेर इमिडिएटली सबैको त्यो ऊ हेर्नु न के अरे प्रतिक्रिया
प्रतिक्रिया योगेश भट्टराईदेखि लिएर सबैले यो त्यहाँ बोल्नु हुँदैन थियो भन्ने कुरा जनाइसकेका छन्।
सबैको हो त, हो त। अनि
यो उहाँको यो बोली चाहिँ पोडियममा गएर जसरी बोल्नुभयो, उहाँ यो बोलीलाई चाहिँ केपी शर्मा ओलीलाई बचाउनका निम्ति तल्लो स्तरमा आएर उहाँले अभिव्यक्ति दिनु खोज्नु भएको त्यसो भए
त्यो अभिव्यक्ति त्यस्ता व्यक्ति नेताजीहरूबाटको मुखबाट त्यस्ता के अरे शब्द प्रयोग गरेर आउनु यो अशोभनीय छ, हेर्नु, निन्दनीय छ, खेदजनक छ। हेर्नुहोस्, त्यस्तो बोल्न हुँदैन। बोल्नुहोस् न, प्रमाण माथि टेकेर बोल्नुहोस् न, मजा आउँछ कि, अनि मजा आउँछ। अझ भन्नुहोस् न, त्यो
त्यसपछि नेपाली सेनालाई सुधार्ने हो कि न्यायालयलाई सुधार्ने हो कि केलाई सुधार्ने हो, त्यो पो मजा होला।
हो सरकारले सुधार्ला नि। अनि नयाँ म्यान्डेट पाएर आउनु भएको छ, अहिले झट्ट हेर्दाखेरि त अब तपाईँहरूको क्यारेक्टरभन्दा उहाँ अहिलेका नेता प्राइम मिनिस्टर लगायतका व्यक्तिहरूको क्यारेक्टर त पुरा त तपाईँको पृथक देख्छु म एकदम, होइन? सुरुवातै चाहिँ नि अब राम्रैसँग डन्डा चलाउनु भएको छ उहाँहरूले, अनुसन्धानका पाटाहरूमा पनि होइन धेरै गर्नुभएको छ।
चलाउनु।
त्यसले गर्दा अहिले उहाँहरूलाई आक्षेप चाहिँ नि लगाउनुभन्दा पहिला प्रमाण पनि अगाडि तेर्साइदिनु भयो भने अझ राम्रो हुन्थ्यो।
त्यसो भए उहाँहरूले चाहिँ सत्तामा भएको बेलामा न्यायालय, नेपाली सेना, प्रहरीहरूलाई चलाएर उहाँले चुनाव जित्ने काम गर्नुहुन्थ्यो। यति बेला सत्तामा नभएको कारणले गर्दा त्यति बेला मिसयुज गरेको झलझली आएको उहाँहरूको दिमागमा।
हो, मैले अघि तपाईँलाई त्यही भएर हिन्ट दिया हो, तपाईँहरूले जसरी जित्नुहुन्थ्यो नि त्यसै गरेर आउनुभएको हो त। मैले त्यही भएर अघि अलिकति हिन्ट तपाईँलाई दिएको थिएँ, त्यसै गरी आउनुभएको त। त्यो धङधङ्गी उहाँहरूमा आजसम्म पनि देखिन्छ। हामीले पनि हिजो त्यसै गरेर आयौँ, आज चाहिँ नि त्यत्रो अभूतपूर्व मत चाहिँ नि यो सुरक्षाकर्मीले दिएको है। ल हेर्नुहोस्, अब यस्तो पनि हुन्छ भने यो हारको चाहिँ नि एउटा ऊ हो कि तपाईँको पीडा हो कि हारको पीडा उहाँले चाहिँ नि के अरे संसद भवनमा व्यक्त गर्नुभएको कि के हो थाहा छैन।
पीडा।
तर एउटा कुरो के छ भने कसैले कसैमाथि आरोप लाउँछ भने प्रमाण चाहिँ नि दिने दायित्व पनि बोक्न पर्छ। हेर्नुहोस्, प्रमाण
उहाँ आफै पनि मन्त्री भइसकेको व्यक्ति, उहाँका अध्यक्ष केपी शर्मा ओली 3-4 पटक प्रधानमन्त्री भइसकेका गृहमन्त्री, उहाँहरू जस्तै थुप्रै व्यक्तिहरूले यो देशमा शासन सत्ता चलाउनु भयो। आज शासन सत्ताबाट बाहिर जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ सेनाले पनि सहयोग गर्यो, सबैले सहयोग गर्यो भनेर उहाँले कस्तो किसिमको संरचना बनाइदिनु भएको रहेछ त्यसो भए?
त्यही त हो त, हो नि। आफ्नो के अरे उहाँहरूले जुन कुरो संसदमा उभिएर बोल्नुभयो नि त्यो चाहिँ नि आफैमाथि नै चाहिँ नि तेर्सिरहेछ, प्रहार चाहिँ नि भइरहेछ भन्ने कुरो उहाँहरूले हेक्का राख्नु भएन।
प्रहार हो।
हेर्नुहोस्, राख्नुपर्छ।
आखिर निर्माण गर्ने त उहाँहरूले हो नि त, राजनैतिक दलहरूले होइन।
हो त, हो नि,
कर्मचारीहरूको भन्दा पनि राजनैतिक दलहरूले यो यो गर्ने, यसरी जाने भनेर त नीति नियम कार्यान्वयन गर्ने पक्ष त उहाँहरूको दायित्व हो र होला नि।
हो। तपाईँहरूले एउटा कुरो हामी सबैले के बुझेका छौँ भने तपाईँहरूबाट, पुरानाहरूबाट के हिजोका समय अन्तरका सरकार नेताजीहरूबाट आजित भएर होइन, वाक्क दिक्क भएर यो लेभलको मतदान भएको होइन भने मतदान को उम्मेदवार हो आफ्नो क्षेत्रको निर्वाचन क्षेत्रमा को उम्मेदवार हो अनुहारै हेरेको छैन, तपाईँको घन्टीको नाममा भोट दिइरहेछ। ल हेर्नुहोस्, त्यो त उहाँहरूलाई हेक्का त होला नि त होइन। ऊ जनकपुरमा मनोनयन रद्द भएको व्यक्ति छ, अपार मत चाहिँ नि उसलाई नै दिइरहेछन्। त्यो कुरो पनि त बुझ्नु पर्यो नि उहाँहरूले। हेर्नुहोस्, पक्कै पक्कै हामीले हिजो ठिक गरेनौँ है, नभए यो लहर त कहिले पनि देखेको थिएन, 15 साल पछि देखेको भन्ने कुरा त अलिकति पनि त्यो बोल्नुभन्दा अगाडि बुझेको भए उहाँले त्यो चाहिँ बोल्नु हुन्थेन होला कि। हेर्नुहोस्,
त्यसो भए केपी शर्मा ओली यति बेला टिचिङ हस्पिटलको बेडमा बसिराख्दाखेरि केपी शर्मा ओलीकै निर्देशनमा त्यो बोली बोल्नुभयो उहाँले?
मलाई त खै मलाई हेर्नुहोस्, अब उहाँहरूको के बिचमा त उहाँको स्वास्थ्य लाभको कामना गर्न हेर्न त जानुभयो होला नि उहाँहरू। अब संसद पहिलो दिन सुरुवात हुने दिन मा कसरी प्रस्तुत हुने भन्ने कुरा त पार्टी सभापतिसँग सल्लाह गर्न त पक्कै पनि जिम्मेदार नेताजीहरू त जानुभयो होला। तर केपी ओलीजीले यो बोल्नु है भनेर भन्नुभयो कि भन्नु भएन मलाई त विश्वास त लाग्दैन। तर पनि अब के ठेगान र
अनि यो कम्युनिस्ट भन्ने नेताहरू चाहिँ यत्रो वर्ष शासन सत्ता चलाउँदाखेरि पनि आज हामीले गल्ती गऱ्यौँ भनेर पश्चाताप गर्नुको सट्टा उल्टै आरोप लगाउने, उल्टै जनतामा चाहिँ चिड्याउने काम, उल्टै जनतालाई चाहिँ गल्ती देखाउने काम चाहिँ किन गरिरहेका छन्? यिनीहरू मानिस हुन् कि मानिस बन्न लायकका पनि मानिसहरू होइनन्? त्यसो भए मैले यो शब्द प्रयोग गर्नु हुँदैन।
होइन। उहाँहरूको जसरी अभिव्यक्ति चाहिँ नि आउँछ नि, हिजोका दिनमा जिम्मेवार नेताको अभिव्यक्ति ले गर्दा यो अवस्था आएको होइन। त्यो अभिव्यक्तिले यो अपार मतमा केही चाहिँ नि हिस्सा चाहिँ नि ओगटेको छैन भने छ नि। उहाँहरूले चाहिँ नि कस्ता कस्ता अभिव्यक्तिहरू हिजोका दिनमा दिनुभयो मतदानभन्दा अगाडि, त्यसकै चाहिँ नि परिणति पनि त हो नि यो त। त्यसले गर्दा उहाँहरूले बोल्ने अभिव्यक्तिले उहाँहरूकै चाहिँ नि मत चाहिँ नि सङ्कुचित चाहिँ हुँदैछ। हेर्नुहोस्, जनताले त बुझेका छन् अब उहाँहरूको अभिव्यक्तिमा कति सत्यता छ, कति वेट छ भन्ने कुरा त अब त यो नयाँ मतदाताले त राम्रैसँग चाहिँ नि बुझेका छन्, मनमा राखेका छन्।
होइन, यिनीहरूमा देश बनाउनु पर्छ, सबैलाई मिलाउनु पर्छ, अरूलाई गाली गरेर मात्रै हुँदैन।
यस
हामी स्वयं पनि संयमित हुनुपर्छ भन्ने चेतना चाहिँ किन नआएको होला?
आउँदै आएन चेतना, आजको दिनसम्म पनि आएको छैन। खोइ त हेर्नुहोस् त, यसरी जनताले हामीलाई यसरी भ्याकुम लगाए, कुचो त धेरै टाढाको कुरा भयो, यसरी भ्याकुम लगाए है, माइक्रो लेभलमा चाहिँ नि चिरफार गरे भन्ने त बुझ्नु पर्यो नि। अब त जनतालाई के अरे आफूतिर आकर्षित गर्ने आफ्नो योजनाले, आफ्नो कामले, आफ्नो वचनले त्यो गर्नुपर्ने हो नि अब त, होइन? किन हार्यौँ हामी, हार्यौँ किन? समीक्षा गर्नुपर्ने होला नि त। अझ पनि अलिकति पनि चाहिँ नि रामबहादुर थापाजीको त्यो वक्तव्य आउँदाखेरि अलिकति पनि उहाँहरूलाई चाहिँ नि यो अपार मत चाहिँ नि किन गयो भनेर कुनै पनि चाहिँ न चिन्ता देखियो उहाँहरूमा, न चासो देखियो, केही देखिएन। हेर्नुहोस्,
चासो चिन्ता केही पनि देखिएन।
केही देखिएन। किन मत गयो? हामीसँग भएको मत पनि किन गयो उता? हाम्रा चाहिँ नि के अरे जिम्मेदार पदाधिकारीहरू चाहिँ पार्टी छोडेर चाहिँ किन गयो? अलिकति पनि त्यसमा समीक्षा ऊ छैन। खालि हिजोकै पारामा अभिव्यक्ति दिनुभएको छ उहाँहरूले। त्यसले गर्दा उहाँहरूको त मत त जनमत त चाहिँ नि म त अझ चाहिँ नि खुम्चिने देख्छु। हेर्नुहोस्,
प्रत्येक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाहिँ हाम्रो दलित समुदायसँग माफी पनि माग्नुभयो र उहाँहरूले राम्रोसँग एउटा सुधारिएको एउटा म्याच्योर पनि नेता चाहिँ उहाँ देखियो कि के हो भन्नुहोस् त, हेर्नुभयो?
एकदम एकदम। हिजो पनि मैले सुने उहाँको, हिजो पनि सुने है, माफी माग्ने लगायत उहाँका चाहिँ नि जुन के अरे पोडियममा उभिएर बोल्नु भएको थियो नि, अति नै सन्तुलित थियो है। प्रतिपक्षीकै साथ लिएर हामी हिँड्छौँ भनेर त्यो सन्देश दिनुभएको थियो, राम्रो हो नि। त्यो दम्ब त देखिएन उहाँमा त, अपार 182को दम्ब त उहाँमा देखिएन। बरु चाहिँ नि बढारिएकाहरूको चाहिँ नि दम्ब देखियो त्यहाँ,
बढारिएकाहरूको दम्ब देखियो।
बढारिएका दम्ब देखियो। रविजीको त दम्ब देखिएन, कति सन्तुलित शालीन शैलीमा थियो, हो कि होइन?
देखियो।
विपक्षी पनि चाहिन्छ, किनभने संवेदनशील विषयहरू पनि छन् जुन चाहिँ नि एमाले, काङ्ग्रेसले, अन्यले उठाएको जस्तै रासोपाले पनि चाहिँ नि उठाएर मत पाएको हो, होइन?
चाहिन्छ,
त्यसलाई सम्बोधन गर्नको लागि त पुराना दलहरूको चाहिँ साथ नलिकन त कहाँ हुन्छ र, हुँदै हुन्न।
सम्भव छैन, सम्भव छैन।
त्यसले गर्दा त्यो कुरा उहाँले चाहिँ नि बुझ्या भएर त्यसरी उहाँको चाहिँ नि एकदम जिम्मेदार अभिव्यक्ति हो भन्छु कि म त। हेर्नुहोस्,
भनेपछि अहिले रवि लामिछानेले कसैलाई पनि चिडाउने किसिमको अभिव्यक्ति दिन छाड्नु भएछ, उहाँले सबैलाई मिल्नुपर्छ है भन्ने किसिमको म्याच्योर पनि आयो।
छैन।
पुराना नेता र उहाँमा म्याच्योर पनि फरक आयो है।
मलाई त त्यस्तै लाग्छ हेर्नुहोस्, किनभने अभिव्यक्तिमा देखियो नि त रामबहादुर थापा र उहाँकै चाहिँ तुलना गर्नु न, अपार दुई तिहाईको ल्याउने शालीन छन्, बढारिएकाहरू चाहिँ नि एकदम दम्ब घमण्डले चाहिँ नि के अरे घमण्डमा छन् भनौँ न आजको दिन पनि।
घमण्डमा छन्, बढारिएकाहरू घमण्डमा उत्रेका छन् भनौँ अहिले पनि
हो, त्यस्तै लाग्छ मलाई त।
शालीनहरू। अब यो उहाँहरू बिचको राजनीतिक चेतना पनि फरक देखियो। त्यसो भए नयाँहरूले चाहिँ अब कसैलाई चिडाउनु हुँदैन, काम गर्नुपर्छ, कामको जिम्मेवारी लिनुपर्छ, एक एक सेकेन्डको जिम्मेवारी लिनुपर्छ भनेर उहाँहरू लागि पर्नु भएको छ भने पुराना राजनैतिक दलहरूले अझै पनि देशलाई बिगार्नुपर्छ भन्नेतिर अगाडि बढ
हो, तपाईँ र म जस्तो तपाईँ र मैले हिजोका दिनमा पुराना नेताजीहरूको भाषण कति सुने होला भन्नुहोस् त। मञ्चमा गएपछि एक घन्टाभन्दा कम त कोही, आमसभामा गएपछि एक डेढ घन्टाभन्दा त कोही माइकै नछोड्ने थियो नि त हिजो।
बोल्नु परिपाटी थियो
जनता कति दिक्क भयो होला। मेचीदेखि महाकालीसम्म घुम्दाखेरि 27 मिनट पनि नबोलिकन 182 आइदियो। यति भइसकेको रहेछ नि त। अब त बुझ्नु पर्यो नि, हो बोलेर मात्र हुने रहेछ, बोल्नुभयो गर्नु भएन। यहाँ बोलेका छैनन्, गर्न थालिसके। त्यस्तो देख्छु है म आजको दिनमा। हेर्दै जाउँ न, भोलिको अझै लामो छ नि समय।
होइन। एउटा कुरा चाहिँ रवि लामिछानेले जसरी माफी माग्नु भयो नि, त्यो त एक किसिमको स्वागत योग्य नै कुरा पनि रह्यो नि त।
हजुर,
साँच्चीकै भन्दाखेरि जुन परम्परागतदेखि लिएर एक किसिमले अपहेलित भएका समुदायलाई त एउटा सम्मानको एउटा श्रेणीमा ल्याउने काम त उहाँले पनि गर्नुभयो नि त।
एकदम एकदम स्वागत हो, एकदम हो हो हो, सही कुरा हो, राम्रो हो, त्यो राम्रो हो। तपाईँको त्यो अभिव्यक्तिले पनि त्यो वर्गका व्यक्तिहरू होइन, त्यो उसका व्यक्तिहरू अलिकति आफूलाई पनि निकै गौरवान्वित भएको फिल चाहिँ नि गरेको चाहिँ नि मैले पनि पाएको छु। हेर्नुहोस्, राम्रो।
ओके। अब अलिकति हामी चाहिँ राजा ज्ञानेन्द्र शाहको विषयमा पनि कुराकानी गरौँ।
हजुर,
उहाँ 11 दिन नगरकोटमा बसेर आउनुभएछ। राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरू र यता राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग भेटघाट गर्नुभएछ। त्यो भेटघाटपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउनका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूलाई उहाँले आग्रह पनि गर्नुभएको रहेछ। उहाँले सहयोग पनि गर्ने तयारी गरिराख्नु भएको छ अरे। संविधान संशोधन मार्फत चाहिँ राजा आउन सक्ने सम्भावना के देख्नुहुन्छ?
निरजजी, बडा राम्रो प्रश्न गर्नुभयो, गम्भीर छ यो विषय। राष्ट्रिय स्वतन्त्र पार्टी को बारेमा धेरै पहिलादेखि नै राम्रा अभिव्यक्ति दिँदै आएका हैन कानुनविदहरू, संविधानविदहरू, जसलाई हामीले सुन्छौँ, सोसियल मिडियामा हेर्छौँ, त्यस्ता व्यक्तिहरू जसले कि राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा एडभोकेसी फेभरमा एडभोकेसी गर्दै आउनु भएको, मैले नसोचेको व्यक्तिहरूले पनि अहिले राजतन्त्रको बारेमा वकालत गरेको देख्दा मलाई पनि कता कता यो विषयले निकै गम्भीर मोडमा चाहिँ पुगेको हो कि जस्तो मलाई पनि लाग्छ। तपाईँले जस्तो भन्नुभयो ज्ञानेन्द्र शाहज्यूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्ने भन्नुभयो हो तपाईँको कुराअनुसार, भनेपछि पक्कै पनि खिचडी केही न केही त पाकिरहेकै होला जस्तो पनि लाग्यो।
ओहो हो ओहो।
किनभने राम्रो संविधानविदहरू हुन् कि उहाँहरू, कानुनविदहरू हुन् है, कानुनका ज्ञाता, संवैधानिक कानुनका ज्ञाताहरू हुन् उहाँहरू। उहाँहरूको मुखबाट पनि मैले कल्पनै नगरेको व्यक्तिको मुखबाट पनि मैले सुनिरहेको छु। भनेपछि पक्कै पनि त्यो संस्थाको आवश्यकता अहिले अलि टटकारो रूपमा चाहिँ नि आएको हो कि जस्तो चाहिँ नि मलाई पनि लागिरहेछ। हेर्नुहोस्,
जस्तै चर्चित पत्रकार राजेन्द्र बानियादेखि लिएर विभिन्न व्यक्तिहरूले चाहिँ राजा अथवा राष्ट्रपति रोज्नु परेको खण्डमा चाहिँ उहाँहरूले राजा रोज्ने गर्नुहुन्छ। कलाकारदेखि लिएर धेरै व्यक्तिहरूले पनि राजाको नाम अझै लिने गर्नुहुन्छ।
ओहो,
राष्ट्रपतिले चाहिँ हाम्रो देशको अभिभावकत्व ग्रहण गर्न नसक्या हो?
पक्कै पनि हो। किनभने तपाईँ अहिलेको राष्ट्रपतिज्यूभन्दा पहिलेकै राष्ट्रपतिलाई चाहिँ हेर्नु न, हो होइन, हामीले त धेरै पटक बोलेका छौँ नि, साधारण सदस्यता समेत त्यागेर अब आजको दिनदेखि मेरो पार्टीसँग कुनै सरोकार छैन, मेरो सरोकार भनेको देश र नागरिक हो होइन, उहाँहरूको एकताको प्रतीक भएर म बस्छु भनेर शपथ खानु भयो होइन, त्यो हो नि त।
विद्यादेवी भण्डारीको कुरा गरौँ,
तर देखियो त व्यवहारमा देखिएन नि। हामीले हिजो त अब त झन् त्यो चाहिँ आवश्यकता बढ्दै आयो के, किनभने अहिले विश्व राजनीति चाहिँ नि हेर्नुहोस् त होइन, एउटा राजा देशमा के अरे एकताको प्रतीकको रूपमा हिजो जस्तै राजा चाहिँ नि ल्यायो भने विदेशीले चाहिँ नि हाम्रो मुलुकलाई हेर्ने दृष्टिकोण पनि भिन्दै हुन्छ।
फरक
यहाँ राजा भएका देशहरू पनि त छन् नि, राजा भएका देशहरू छन्, कति समृद्ध छन् भन्नुहोस् त।
छन्।
यही अरब कन्ट्रीलाई नै चाहिँ नि हेर्नुहोस् न, कति मान्छन् त्यहाँका नागरिकहरूले। जापान हेर्नुहोस् त, जापान आज कहाँ छ होइन, कति सम्मान गर्छन्।
हो,
राजतन्त्रले पनि त्यसै गरेर चाहिँ नि देश र नागरिकको होइन को लागि चाहिँ नि कति राम्रो सोच राख्छन् कि। त्यसले गर्दा पनि यो अवस्थाले गर्दा पनि हिजो राष्ट्रपतिलाई हामीले राष्ट्रिय एकताको प्रतीकको रूपमा राख्ने, पछिबाट चाहिँ कार्यकाल सकिने बित्तिकै फेरि साधारण सदस्यताको लागि झगडा गर्न आउने भनेपछि त त्यो त राम्रो तपाईँको त्यो दृश्य हेर्दा पनि त चाहिँ नि राम्रो देखियो र होइन नि। त्यसले गर्दा संवैधानिक राजतन्त्र, संविधानको परिधिभित्र बसेको राजा, राज संस्था, यही नै उपयुक्त विकल्प हो अब राष्ट्रिय एकताको प्रतीकको लागि भन्ने त्यो सोच चाहिँ नि अहिले बाक्लै नागरिकहरूमा, राजनीतिक दलहरूमा, बुद्धिजीवीहरूमा, संवैधानिक कानुनका ज्ञाताहरूमा त्यो चाहिँ नि आएको जस्तो लाग्छ मलाई।
यो बहसको प्रक्रियामा अगाडि बढिराख्दाखेरि अहिले प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार आसिम शाह केही समय अगाडि उहाँले एउटा फेसबुक स्ट्याटसमा लेख्नुभएको थियो, अरू कसैलाई माफी दिन सकिँदैन अथवा पुराना राजनैतिक दलहरूलाई माफी दिन सकिँदैन, उनीहरू सुध्रिनेवाला छैनन्, बर्तै राजा आऊ देश बचाऊ भन्ने स्ट्याटस पनि उहाँले लेख्नु भएको थियो। बालेन शाहले अहिले उहाँलाई प्रमुख राजनैतिक सल्लाहकारको रूपमा राखिराख्दाखेरि र संविधान संशोधनको बाटोको ड्राफ्ट 7 दिनभित्र अगाडि बढाउने भनेर उहाँले जसरी अगाडि तयारी गरिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जस्तै राजीव खत्रीदेखि लिएर विभिन्न व्यक्तिहरूले पनि राजा ज्ञानेन्द्रको विषयमा वकालत गर्ने गर्नुहुन्छ। बालेन शाहले अथवा उहाँहरूले राजा ज्ञानेन्द्रलाई स्वीकार्न सक्ने अथवा देशको भविष्यका निम्ति चिन्तित भएको तपाईँले महसुस गर्न पाउनुभयो?
निरजजी, त्यो स्ट्याटसको कुरा गर्नुभयो, मैले पनि त्यो पढेको छु, हेरेको, मैले हिजो मात्रै हेरेको, त्यो कति दिन अगाडिको, मैले ठ्याक्क डेट चाहिँ हेरेन, 1-2 वर्ष अगाडिको।
1-2 वर्ष अगाडिको कुरा हो।
होइन, छ पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि तपाईँले भनेको जस्तो त्यो संस्थाको बारेमा गम्भीरतापूर्वक विचार गर्ने, बहस गर्ने, वकालत गर्ने धेरै हुनुहुन्छ अहिले जस्तो लाग्छ है मलाई। अहिले गर्दा अरूको हिसाबमा ठिक छ, संविधान संशोधनका कुराहरू होला, ठिक छ, अहिले म्यान्डेट पनि त्यसैको लागि उहाँहरूले पाउनु भएको छ, तर राज संस्थाको बारेमा चाहिँ नि सबै गम्भीर चाहिँ नि भएको जस्तो मलाई पनि लाग्छ। हेर्नुहोस्,
जस्तै हिजो पनि ज्ञानेन्द्र शाहले के भन्नुभयो भने राजा ज्ञानेन्द्र शाहलाई ल्याउने काम चाहिँ अब बालेन शाहले नै गर्छन्। बालेन शाहले पनि राजा महेन्द्रको चाहिँ एक दुई पटक नाम लिएको कुरा पनि जताततै सुन्न सकिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आज सभामुखको निर्वाचन हुँदैछ, आइतबार हुँदैछ, उपसभापति डिपी अर्याललाई सघाउने कुराकानी गरेको छ। उपसभामुख सम्भवतः राष्ट्रिय प्रजातन्त्र पार्टीले पाउन सक्ने भनेर चर्चा पनि गरिएको छ। यसले कता कता उहाँहरू एक ठाउँमा आउने देखिएको
यो चाहिँ नि अलिकति यो चाहिँ नि सन्देश चाहिँ नि दिएको जस्तो मलाई पनि लाग्छ। अहिले के अरे बाहिर बजारमा राजनीतिक वृत्तमा होइन राज संस्थाको बारेमा वकालत पनि बाक्लै हुने, यता चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ नि होइन संसदको एउटा महत्त्वपूर्ण भूमिकामा चाहिँ नि प्रवेश गराउने जिम्मेवारी दिने भनेर निर्णय भएको जस्तो लाग्छ मलाई। त्यसले गर्दा यसले पनि यो चाहिँ नि चर्चामाथि थप चाहिँ नि के अरे के भन्छ नि त्यसलाई थप चाहिँ नि
बहसको रूपमा चाहिँ
हजुर बहसभन्दा पनि थप चाहिँ नि के अरे यो कुरालाई चाहिँ पुष्टि, जसरी राजाको फेभरमा चाहिँ नि सबै अहिले असीम शाह समेतको चाहिँ नि वक्तव्य पनि आएको केही समय अगाडि भन्नुभयो तपाईँले, केही सांसदहरूले पनि राजतन्त्रको पक्षमा चाहिँ नि वकालत होइन राज संस्थाको बारेमा वकालत चाहिँ नि गरेको पनि सुनिन्छ भन्नुभयो। यही बेला ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि होइन भाइस चेयरम्यान चाहिँ नि उसमा प्रतिनिधि सभामा होइन दिने भन्ने कुरा जुन चाहिँ नि सुनिया छ, त्यसले गर्दा पनि हामीले आकलन गरिएको चाहिँ नि कुरामाथि चाहिँ नि थप चाहिँ नि यो के भन्छ पुष्टि हुने चाहिँ नि आधारहरू चाहिँ नि मैले देख्छु।
पुष्टि हुन सक्ने,
हेर्नुहोस्,
जस्तै राष्ट्रपति र प्रधानमन्त्रीको बीचमा तालमेल पनि राम्रो चाहिन्छ होला। अहिलेका राष्ट्रपतिसँग सम्भवतः बालेन शाहको तालमेल त्यति राम्रो होला जस्तो देखिँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि अब राज संस्था ल्याउँदाखेरि देशको अभिभावकको रूपमा ल्याउँदाखेरि चाहिँ राम्रो हुन्छ, देश समृद्धि बन्छ भन्नेतर्फ चाहिँ बालेन शाह पनि चिन्तित भएको देख्नुहुन्छ तपाईँ?
एउटा कुरा निरजजी, बालेनजीको त अब मैले यो सन्दर्भमा राज संस्थाको सन्दर्भमा एक शब्द पनि अहिलेका दिनमा यो पावरमा आएपछि मैले सुन्या छैन, रविजीको पनि मैले सुन्या छैन होइन। यसको साथसाथै उहाँहरूको पहिला यो संस्थाको बारेमा सोच कस्तो छ, त्यो जब उहाँहरूले अभिव्यक्ति दिनुहुन्छ, प्रकट के अरे बाहिर चाहिँ नि प्रकट हुनुहुन्छ नि, त्यो बेला मात्रै हामीले के अरे आकलन गर्ने हो होइन। तर मेन कुरो चाहिँ नि मैले अर्को के देख्छु भने ठुला पोलिटिकल पार्टीहरूमा यो बारेमा गम्भीर बहस चाहिँ नि नभइकन सम्भव होला?
अहिले त फेरि ठुलो पार्टी त रासोपा भएको छ नि त,
होइन, ठुलो पार्टी त हो, ठुलो पार्टी हो। एउटा राज संस्थालाई हिजोका दिनमा तपाईँको के अरे टेबल ठोकेर बिदा गरेको त ठुलो पार्टीहरूले हो।
प्रचण्डहरूले हुन्।
त्यो ठुलो पार्टीहरूसँग निर्णायक भूमिका त उहाँहरूको हुन्छ, त्यसमा त कुनै दुई मतै छैन। तर मुलुकमा चाहिने भोलिको लागि, स्थायित्वको लागि, शान्तिको लागि होइन त्यो ठुला दलहरूसँग पनि त उहाँको चाहिँ सहकार्य त होला नि त होइन। भनेपछि यो अलिकति मलाई के लाग्छ भने यो अहिले नै हामीले चाहिँ नि यो पक्षमा निर्क्योल गरिहाल्नुभन्दा पनि, एउटा धारणा बनाइहाल्नुभन्दा पनि समयले त्यो कुरा गर्ने हो होइन। समय अहिले चाहिँ आइसकेको जस्तो मलाई लाग्दैन। अब हेर्नुहोस् न, संसदले राम्रैसँग होइन क्रियाशील के अरे फङ्सन गर्न थालेपछि, जस्तो संसद अब त सभामुख पनि आउनुहुन्छ भोलि पर्सि कहिले होइन आउनुहुन्छ, त्यसपछि पुरा फुल फेजमा चाहिँ नि संसदले चाहिँ नि तपाईँको फङ्सन गर्न थालेपछि बल्ल अनि त्यसपछि दृश्यहरू पनि अहिले त मैले के ब्लर जस्तो लाग्छ कि मलाई।
आउनुहुन्छ, हो, आइतबार आउनुहुन्छ। अहिले ब्लर।
चाहिन्छ, ठिक छ, चाहिन्छ, सोच पनि बाक्लै बनिरहेछ, तर अहिले अलिकति धमिलो धमिलो ब्लर जस्तो लाग्छ। यो चाहिँ नि यो धमिलोपन जब छाँट्दै कुन बेला चाहिँ नि हट्दै जाला भने जब चाहिँ नि समय त्यो बेलामा आउला, अनि त्यसपछि तपाईँको यो संस्थाको बारेमा टिप्पणी गरौँला। हेर्नुहोस्।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद निरज।